सँगसँगै गाउने मन लाग्छ, आज बल्ल भाग्य दाइ भेट भाछ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
म पनि गाइदिउँ क्या हो, मलाई आउन्न नानी।
हुन्छ, होइन, मान्छेले प्रयास गर्ने हो सबैभन्दा ठुलो कुरा, प्रयास
प्रयास गरे सब सफलता हुन्छ होइन।
सक्सेस भइन्छ। हजुर।
मेरो लागि पनि एउटा राम्रो आशा दिनुभयो है। अर्को दर्शकको लागि कुनै टुक्कामा गाइदिनुहोस् त।
हे आजको दिन मलाई त खास लाग्छ, माया पाउने दर्शकको आश लाग्छ, चौतारीको बर।
अनि काठमाडौँ आउनुभएको कति भयो?
म आएको 4-5 महिना जति भयो।
के भन्ने सपना लिएर काठमाडौँ छिर्नुभयो नानी?
म पढ्छु कलेजमा, सँगै म गीत सङ्गीतलाई अगाडि बढाउँछु, ठुलो गायिका बन्छु भन्ने आशा लिएर आएको।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 16 वर्ष।
16 वर्ष पुग्नुभयो है।
सुखीलाई पो खुसी जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
चिया छानेको। आछाम
सानैदेखिको मेरो लक्ष्य भनेको गायिका बन्छु भन्ने हो। मेरो घरमा आर्थिक स्थिति पनि त्यति राम्रो छैन।
घरमा को को हुनुहुन्छ?
घरमा एकजना दाई दृष्टिविहीन हुनुहुन्छ, अनि म चाहिँ एक्लो बहिनी हो, 3टा दादा हुन्, अनि मम्मी ड्याडी हुनुहुन्छ।
तपाईँ बच्चैदेखि दृष्टिविहीन हुनुहुन्थ्यो कि बिस्तारो बिस्तारो ज्योति गुम्दै गएको?
म जन्मेको 2 वर्षभन्दा पछाडि चाहिँ बिस्तारै आँखा कमजोर भएको भन्ने कुरा सुनेको थिएँ। अब धेरै रुन त चाहिन, खुसी भन्ने खुसी भन्ने कुरा त थाहा पाइन, चोली मलमलको भोमरीमा पारेर जानेको आउँछ झझल्को। हे साई र म परेवा जोडी घुटुक्क बारुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बारुली लाया, बिछोड जन हौ प्यारा रातिमा सपनी आया। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै ओइलिएर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन।
सुदूरपश्चिम अछाम जिल्लाबाट उहाँ अहिले काठमाडौँ आउनुभएको छ। ठुलो आशा साथ सपोर्ट दर्शकको माया पाउँछु भनेर मिठो गीत गाउनुहुन्छ, लाइभ दोहोरी गाउनुहुन्छ, पश्चिमेली भाका गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ र उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ, आँखा मजाले देख्नु हुँदैन। र म अनुरोध गर्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकलाई, धेरै ठुलो आशा लिएर मैले यो भिडियो बनाएको छु। उहाँको भविष्य बनाउन सबै दर्शकहरूले सपोर्ट गर्नुहुन्छ भनेर यहाँहरू जसले हेर्नुहुन्छ, एकजना चेलीको भविष्यको निमित्त छ। भिडियोलाई जति धेरैले रुचाउनु भयो त्यति नै उहाँको भविष्य खुल्ने र धेरै दर्शकको माया पाउने सम्भावना हुन्छ। त्यसकारणले जसले हेर्नुहुन्छ सबैले बहिनीको लागि मिठा मिठा कमेन्ट गरिदिएर बहिनीको भविष्यको उज्जवल कामना गरेर यो भिडियोलाई हेरिदिन अनुरोध गर्दछु। र अर्को भिडियोमा भने म शक्ति कुमार गोदारसँग नानीको लाइभ दोहोरीलाई लिएर आउनेछु। उहाँले दोहोरी मिठो गाउनुहुन्छ भनेर अघि भनिसक्नु भएको छ। यो भिडियोमा चाहिँ उहाँको प्रतिभालाई म देखाउनेछु र 10 औँला जोडेर सबैलाई रिक्वेस्ट गर्छु, भिडियोलाई सबैसम्म पुर्याइदिनु होला, सेयर गरिदिनु होला। र नानीलाई म सुरुवात गर्छु। नानी नमस्कार।
नमस्ते दाई।
हजुरले यता क्यामेरातिर हेरिदिनु है, हुन्छ?
हुन्छ, हस्।
तातो खबर हेर्नुहुन्थ्यो नानी?
हेर्थेँ दाई, सधैँ हेर्ने गर्थेँ।
चित्त बुझ्थ्यो भाग्यको भिडियो कि कस्तो लाग्थ्यो?
हो, एकदमै राम्रो लाग्छ दाई हजुरको प्रत्येक मैले हेरेकै हुन्छु भिडियोहरू।
नानी काठमाडौँ आउनुभएको कति भयो?
म आएको 4-5 महिना जति भयो।
के भन्ने सपना लिएर काठमाडौँ छिर्नुभयो नानी?
म पढ्छु कलेजमा, सँगै म गीत सङ्गीतलाई अगाडि बढाउँछु, ठुलो गायिका बन्छु भन्ने आशा लिएर आएको।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 16 वर्ष।
16 वर्ष पुग्नुभयो है।
हजुर हजुर।
अहिले 11मा पढ्दै हुनुहुन्छ है। अनि यो 4-5 महिना भइसकेछ त, अनि हामीसँग किन ढिलो भेट भयो नानी?
दाइ, अब पहिलोचोटि आएको काठमाडौँमा मलाई केही पनि थाहा थिएन।
हजुर,
बिस्तारै मैले युट्युब चलाउँदै गएँ अनि यस्तो यस्तो हुन्छ भन्ने कुरा बिस्तारै थाहा भयो। अनि हजुरलाई कन्ट्याक्ट गर्न धेरै कोसिस गरेँ, धेरै दुःख पाएँ, अहिले बल्ल सक्सेस भयो।
आज कतिको खुसी?
आज म एकदमै खुसी छु र खुसीको आँसु पनि झरिसक्यो।
म त तपाईँभन्दा धेरै खुसी छु। किन थाहा छ?
हजुर
तपाईँ यस्तो प्रतिभालाई आज मैले तातो खबरसम्म ल्याउन पाएको छु है।
हजुर
मिठो गीत गाउनुहुन्छ र दर्शकलाई पनि ठुलो साथ सपोर्टको जरुरी छ है। एकजना चेली जो मिठो गाउनुहुन्छ, नानीको सुरुमा केही सुनौँ न है।
हुन्छ।
हुन्छ है त। ल,
अब धेरै रुन त चाहिन, खुसी भन्ने खुसी भन्ने कुरा त थाहा पाइन, चोली मलमलको भोमरीमा पारेर जानेको आउँछ झझल्को। अब धेरै रुन त चाहिन, खुसी भन्ने खुसी भन्ने कुरा त थाहा पाइन, चोली मलमलको भोमरीमा पारेर जानेको आउँछ झझल्को। भोमरीमा पारेर जानेको आउँछ झझल्को।
कति मिठो गाउनु हुँदो रहेछ। जस्तो पनि गीत गाउन सक्नुहुन्छ नानी, लाइभ दोहोरी पनि सक्नुहुन्छ है।
हजुर हजुर हजुर।
ल, कुनै भाकामा दर्शकलाई यति मिठो तरिकाले केही भनिदिनुहोस् त, तपाईँको लाइभ दोहोरी पनि गाउन सक्नुहुँदो रहेछ है भन्ने त्यो खुबीलाई पनि देखाउँछौँ हामी। लाइभ भन्नु ल, भन्नुहोस् त।
चौतारीको परमा गाउँछु है।
हुन्छ, चौतारीको घरमा है। ल गाउनुहोस् त।
हे सँगसँगै गाउने मन लाग्छ, आज बल्ल भाग्य दाइ भेट भएको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। गाउने मन लाग्छ, आज बल्ल भाग्य दाइ भेट भएको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
एकदम मिठो गाउनु हुँदो रहेछ है। म पनि गाइदिउँ क्या हो, मलाई आउन्न नानी।
हुन्छ। होइन, मान्छेले प्रयास गर्ने हो सबैभन्दा ठुलो कुरा, प्रयास
प्रयास गरे सब सफलता हुन्छ होइन।
सक्सेस भइन्छ। हजुर।
मेरो लागि पनि एउटा राम्रो आशा दिनुभयो है। अर्को दर्शकको लागि कुनै टुक्कामा गाइदिनुहोस् त।
हे आजको दिन मलाई त खास लाग्छ, माया पाउने दर्शकको आश लाग्छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
पर पर मलाई माया गर,
मलाई त खास लाग्छ, माया पाउने दर्शकको आश लाग्छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
चौतारीको बर।
चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
एकदम मिठो गाउनु हुँदो रहेछ।
हजुर।
अछामबाट काठमाडौँ आउने सोच चाहिँ के को लागि थियो नानी? अछाम
सानैदेखिको मेरो लक्ष्य भनेको गायिका बन्छु भन्ने हो। मेरो घरमा आर्थिक स्थिति पनि त्यति राम्रो छैन।
घरमा को को हुनुहुन्छ?
घरमा एकजना दाइ दृष्टिबिहिन हुनुहुन्छ अनि म चाहिँ एक्लो बहिनी हो, तिनवटा दादा हुन् अनि मम्मी ड्याडी हुनुहुन्छ।
तपाईँ बच्चैदेखि दृष्टिविहीन हुनुहुन्थ्यो कि बिस्तारो बिस्तारो ज्योति गुम्दै गएको?
म जन्मेको 2 वर्षभन्दा पछाडि चाहिँ बिस्तारै आँखा कमजोर भएको भन्ने कुरा सुनेको थिएँ।
उपचार गराउनु भयो कि भएन कतै गएर?
उपचार अब मैले गेटामा चाहिँ गरेको थिएँ धनगढी।
हजुर
अब अहिले चाहिँ सुधार हुने कुनै पनि त्यस्तो विकल्प छैन सुधार हुने खालको।
भन्नुभयो है।
हजुर।
पढाइ कस्तो छ नानीको?
पढाइ पहिले त म फर्स्ट फर्स्ट नै हुन्थेँ। अब त्यस्तै घरको आर्थिक अवस्थाले पनि नधानेपछि अब घरमा पनि हरेक थरीको तनाव भएपछि अहिले चाहिँ एकदमै पढाइ अलिकति बिग्रिएको छ पहिलेभन्दा।
तपाईँमा जुन समस्या छ त्योभन्दा धेरै घरमै समस्या छ।
हजुर, घरमा पनि छ त्यस्तो खालको। अब मलाई चाहिँ यहाँ बसेर चाहिँ पढाउने खालको क्षमता छैन, त्यसैले मैले आफै काम गर्छु पढ्छु भन्ने उद्देश्यले।
काठमाडौँ आउँदाखेरि चाहिँ मलाई पैसा पठाउनु पर्दैन, मै कमाउँदै पढ्छु भनेरै आउनुभयो।
हजुर, मम्मीलाई भने मम्मीले चाहिँ पहिले आउँदा बेला चाहिँ सुरुमा 9000 दिनुभएको थियो, अनि मैले पछि बिस्तारै यहीँ काम गर्छु यहीँ कमाउँछु भन्ने त्यस्तो उद्देश्य लिएर आएको आउनु त।
4 महिना भइसक्यो, काम त सुरु गर्नुभएको छैन नि है?
होइन, पहिले एकचोटि चाहिँ एक महिना जति गरेँ काम, रोदीमा गरेँ।
के काम गर्नुभयो?
अनि मलाई थाहा थिएन सुरुमा रोदीको बारेमा केही पनि थाहा थिएन। सुदूरपश्चिममा रोदी पनि हुँदैन, अनि यस्तो म्युजिक स्टुडियोहरू पनि हुँदैन, केही थाहा छैन हामीलाई त्यो बारेमा। विकट ठाउँमा जन्मेको मान्छे एक्कासी यता आएर तैपनि मैले रोदीमा काम भेटेँ। सुरुमा 8000मा काम गरेको मैले, अनि काम गर्दाखेरि दुःख हुँदो रहेछ, अनि त्यसपछि मैले छोडिदिएँ, घाँटीमा समस्या आयो, छोडेँ।
छोडिदिनु भयो। अनि अहिले चाहिँ कसरी चलिरहेछ खर्चहरू?
अहिले त अब थोरै मम्मीले घरबाट पठाइदिनु भएको थियो, अनि त्यही चलिरहेछ, अब के हुन्छ थाहा छैन।
अब गायिका बनेर कमाउने अनि मम्मीलाई नै पठाइदिने हुन्छ?
हुन्छ, होइन घरमा त ठुलो आश्वासन दिएको छु मैले, म ठुलो गायिका बन्छु।
के भनेर आउनुभएको छ?
अनि एकजना दाइ दृष्टिबिन हुनुहुन्छ, दाइलाई पनि म पाल्छु, भोलिको दिनमा कसैले नहेरे पनि म गर्छु भन्ने एउटा ठुलो आशा दिएर आएको छु।
अब एकदम चलेको गायिका छिट्टै बन्ने है, हुन्छ? अर्को गीत सुनौँ है त।
हुन्छ हुन्छ दाइ, हजुरहरूको सपोर्टले।
तातो खबर र मेरो फुल्ली सपोर्ट नानीलाई है, हुन्छ?
हजुर हजुर
ल, के अर्को कुन गीत गाएर सुनाउनुहुन्छ तपाईँ? धेरै नानीले धेरै गीतहरू गाउनुहुन्छ, आधुनिक लोकदोहोरी सबै गाउनुहुन्छ। आधुनिकमा जाउँ नानी, पश्चिमका देउडा सुन्नुपर्छ, पूर्वेली भाका सुन्नुपर्छ।
हुन्छ
16 वर्ष सानी नानी भए पनि धेरै कुरा सिक्न बाँकी होला, सङ्गीत सिक्नु भएको छैन, धेरै धेरै त सिक्नै बाँकी छ। तर उहाँभित्रको खुबीलाई हामीले आज तातो खबरमा देखाउँदैछौँ। नानी अब भक्का भक् गीत गाउने है, हुन्छ?
हजुर हुन्छ, म आधुनिक गाउँछु अब।
हुन्छ है त। ल,
बरु यो ज्यानको बाजे लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै ओइलिएर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन, तर पराईको नजरमा म फुल्न सक्दिन। छुटाउन खोजे होलान्, खोजे होलान् तिमीलाई मलाई, हाम्रो सम्बन्ध नमान्नेहरूले। हो छुटाउन खोजे होलान्, खोजे होलान् तिमीलाई मलाई, हाम्रो सम्बन्ध नमान्नेहरूले। सधैँ मलाई शङ्काले हेर्छौ, के सुनाए तिमीलाई अरूले। बरु यो ज्यानको बाजे लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै ओइलिएर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन, तर पराईको नजरमा म फुल्न सक्दिन।
कति मिठो गाउनुभएको। अर्को नि नानी, तपाईँलाई दाउरा गाउनुहुन्छ?
म देउडा गाउँछु दाइ।
ल गाउनुहोस् त है।
हजुर, देउडा गीत सुदूरपश्चिमको। हे साई र म परेवा जोडी घुटुक्क बारुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बारुली लाया, बिछोड जन हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बारुली लाया, बिछोड जन हौ प्यारा रातिमा सपनी आया।
एकदम मिठो गाउनुभयो नानी। पप, आधुनिक, अरू अरू फिल्मको सङहरू कुन कुन आउँछ? चेप्टे चेप्टे पेरुङ्गोहरू त्यस्तोहरू मुभी सङहरू आउँछ, गाउँदैन?
त्यो अलि त्यस्तो खालको त मैले गाउँदिनँ, म गाउनु चाहिँ गाउँछु, फिल्मी सङ्ग पनि गाउँछु।
फिल्मी सङ गाउनुहोस् त एउटा।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकोला, तर मायाले जीवन भरिदिन सक्छु।
नसकुला तर मायाले जीवन
हो, तर मायाले जीवन भरिदिन सक्छु।
भरिदिन सक्छु, म त तिमीसँग नै मरिदिन सक्छु।
सँग नै मरिदिन सक्छु।
गाउँछु क्या हो नानी म पनि।
हुन्छ, राम्रो दाइको आवाज चाहिँ।
नानी दोहोरी गीतहरू सुनौँ ल।
हजुर,
केही चलेका दोहोरी गीतहरू पछिल्लो समय लाइभ दोहोरी गाउने धेरै हुनुहुन्छ, जसमा सुदूरपश्चिम अछाम जिल्ला, त्यहाँबाट काठमाडौँ आउने सपना त कमैको हुन्छ। त्यति सुदूरपश्चिमबाट दुर्गम जिल्लाबाट काठमाडौँ आउनुभएको छ। काठमाडौँ आएर पनि धेरै ठुलो सपना बोकेर दर्शकहरूसम्म आउनुभएको छ। आजको यो
म 14 वर्षको उमेरमा दाइ गीत रेकर्ड गर्न आएको थिएँ सुरुमा।
आउनुभएको थियो है,
हजुर, गीत पनि छन् मेरो बजारमा।
कुन चाहिँ छ नानी?
त्यही अहिले चाहिँ एउटा चाहिँ अडियो मात्र छ, देउडा गीत रेकर्ड भएको, अनि तिन चारवटा छन्।
त्यो चाहिँ आफ्नै पैसाले गर्नु कि अरूले गरिदिनु भएको?
मैले सुरुको आफ्नै लगानीमा गरेको, 30,000 दिनुभएको थियो, अरू चाहिँ दाईको सपोर्टमा लोन झिकेको थिएँ,
त्यो चाहिँ घरबाट दिनुभयो पैसा? ए अनि त्यो लोन चाहिँ तिर्नुभयो?
तिरेको छैन।
ए अनि
अनि सुरुमा मैले दुश्मन नामक लोकदोहोरी गीत राजकुमार बानिया धादिङको दाईसँग रेकर्ड गरेको, अनि मारुनी डिजिटलबाट। अनि पछि चाहिँ मलाई अफर आएको अरू सबै गीतहरूमा, देउडाहरूमा।
अफर आएको है।
हजुर,
अब गीतै सुनौँ ल, चलेका गीत सुनौँ हुन्छ?
हुन्छ।
तपाईँलाई मनपर्ने दोहोरी चलेका, आधुनिक चलेकाहरू कुन कुन छन् भन्नुहोस् त, ड्याङ्का ड्याङ है त अब हुन्छ?
हुन्छ,
डान्स खालको आउँछन्?
आउँछ।
ल जाओस् एउटा है त।
हे चिसो लाग्ला बसिदेऊ मुन्द्रीमा, सरी, हे चिसो लाग्छ बसिदेऊ गुन्द्रीमा, खाना लाउ नाइटो र मुन्द्रीमा, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउझायो तिम्रो रूपैले, बसिदेऊ गुन्द्रीमा, खाना लाउ नाइटो र मुन्द्रीमा, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निद्रामा बिउझायो तिम्रो रूपैले।
ल है अर्को अब कुनै
अर्को म ऊ गीत गाउँछु,
कुन
सेतो घोडा एक जोडा।
हुन्छ? ल गाउनुहोस् त।
म पूर्वेली लयमा अलिक कन्फ्युज हुन्छु त्यही भएर।
ल है, पूर्वेली लय हो यो।
हजुर,
ल पूर्वेली है त, सुदूरपश्चिमकी छोरीले पूर्वेली गीत गाउँदा कस्तो सुनिन्छ है, ल गाउनुहोस् त।
छोड। अछामबाट ए है जोडाको म भागेर, भाग्य दाइसँग गाउन मन लागेर, अछामबाट ए है जोडाको म भागेर, भाग्य दाइसँग गाउन मन लागेर, सेतो घोडा ए है जोडा भोको र छोर, म पनि त कम्तीको कहाँ हो र, सेतो घोडा ए है जोडा भोको र छोर, म पनि त कम्तीको कहाँ हो र, ए है मै पनि डल्ली कम्तीको कहाँ हो र।
ल है, ल है, भागेर त आउनुभएको होइन नि?
होइन।
ए अर्को गीत कुन छ नानी अरू?
अरू गीतहरू
मेलिना राई दिदीको कुन मनपर्छ?
सबै गीत मनपर्छ मेलिना राई दिदीको त।
ल गाउनुहोस् त। कमला बहिनीले गाएको चिया छानेको आउँछ?
ए अँ।
गाउनुहोस् त ल।
सुखीलाई पो खुसी रञ्जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
चिया छानेको
खुसी रञ्जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बोलीले हँसाउन कति जानेको, ले हँसाउन कति जानेको। अर्को आउँछ?
अर्को अरू गीत गाउँछु म।
अरू गाउनुहुन्छ? ल गाउनुहोस् त। नानी अलिक लाज लाग्यो क्या आज दादासँग गाउनु हो।
होइन।
मेकअप आफै गर्नुभएको सुहाएको छ नि?
हजुर।
मलाई पनि मेकअप गरिदिनु पऱ्यो क्या, सबैले काले भने हेर्नु त है, गोरे त गोरे नै छु नि है।
होइन दाइ, मान्छे गोरो भएर के हुन्छ र, मन सफा हुनुपर्छ मान्छेको, त्यही ठुलो कुरा हो।
है भनिदिनु पऱ्यो सबैलाई है। दुईजनाले भनेको छन् अहिलेसम्म, एकजना ऊ दाइले अर्को ऊ दाइले है।
होइन, भाग्य दादा मनको सफा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
है
मैले आज सुरुको दिन भेटेको होइन, सबै इन्टरभ्यूहरू म हेर्ने गर्छु, जहिले पनि हेर्ने गर्छु।
तपाईँ अछाममा हुँदा त हाम्रो भिडियोहरू हेर्नुहुन्न थियो होला है?
होइन, म जब यहाँ आएँ 4-5 महिनाभन्दा पछाडि चाहिँ एकदमै फ्यान छु म, सधैँ हेर्छु म, जहिले के के आए तातो तातो खबरमा हेरिरहन्छु।
है है ल, आज तपाईँकै भिडियो आउँदैछ। यो भिडियो चाहिँ हेर्दाखेरि लाज लाग्ला कि नलाग्ला तपाईँलाई?
हजुर। लाग्दैन लाज त होइन, सुरुको दिन अब अलिकति खासै कन्फिडेन्स भएन अलिअलि।
ठिकै छ, राम्ररी गाएको छ नानीले।
हजुर।
यहाँ आएका कमेन्टहरू तपाईँ आफै पढ्न सक्नुहुन्छ कि हुन्न?
पढ्छु म आफै।
है ल मजाले हेर्नु है त।
हजुर।
हुन्छ, तपाईँले अरू के छ, अरू कुन गीत छ गाउनु त?
हजुर। म ऊ गाउँछु दाइ है एउटा गीत,
हुन्छ ल है त,
विष्णु माझी दिदीको आवाजमा रहेको।
गाउनुहोस् त।
अघाएर थुकेको काख ओ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेटिन नसकुन्, थुकेको काख ओ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेटिन नसकुन्।
एकदम मिठो नानी। अर्को कुन सुनाउनुहुन्छ तपाईँ? यो काठमाडौँमा आउनुभयो भने 4-5 महिनामा एक्लै यात्रा गर्न सक्नुहुन्छ कि हुन्न?
सक्दिनँ, नजिक नजिक सक्छु केही केही ठाउँमा।
कसैले है गाह्रो छ है यहाँनिर।
हजुर।
काठमाडौँभित्र तपाईँले जुन सपना बोकेर आउनुभयो त्यो सपना पुरा गर्न सकिन्छ जस्तो लाग्छ कि यहाँको स्ट्रगल अलिक गाह्रै छ जस्तो लाग्छ नानी?
होइन, अब सुरु सुरुमा त एकदमै धेरै सङ्घर्ष भयो मिडिया पत्ता लगाउन, अब तपाईँहरूको साथ सपोर्ट छ, सक्छु जस्तो लाग्छ आजबाट।
दर्शकले नानीलाई कतिको माया गर्नुहुन्छ जस्तो लाग्छ?
माया खै अब हेरौँ के हुन्छ माया, अब जब युट्युबमा भिडियो चाहिँ आउँछ त्यसपछि थाहा हुन्छ माया कति गर्नुहुन्छ भन्ने कुरा, सायद गर्नु होला माया।
आशावादी। गायिकै बनेर ठुलो फर्किने मन छ है काठमाडौँबाट है।
हजुर हजुर।
गीतै सुनौँ है त नानी। तपाईँ आफै लेख्न चाहिँ सक्नुहुन्छ कि हुँदैन? इक्जामहरूमा अरूले लेखिदिन्छ कि कस्तो छ?
मैले एसईई भन्दा अगाडि चाहिँ अब स्कुलमा चाहिँ लेख्थेँ इक्जाममा, अब जस्तै एसईईमा भयो अब 11 12 त्यस्तोमा चाहिँ अब हामीले राइटर राख्नुपर्ने हुन्छ एकजना।
साइडमा कोहीले बसेर लेखिदिनुहुन्छ है?
हजुर, म हामीले एन्सर भनेर उसले लेख्ने हुन्छ। हजुर।
ए अब पढेर के भन्ने मन छ पढेर चाहिँ?
पढेर भन्दा नि म त अरू कुनै सपना छैन गायिका भन्दा, गाउन पाएपछि निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन।
गाउने हो?
हजुर।
ल त्यसो भए अर्को कुनै गीत गाएर सुनाउनुहोस् त नानी।
हुन्छ, म पुष्कल दादाको गीत गाउँछु, फाट्यो रुमाल धुँदा।
हुन्छ, हस्, लगाउनुहोस् त।
तिमीलाई खोज्थे जुन खोज्ने आकाशमा फाट्छ भनी राख्या थिए बाकसमा फाट्यो रुमाल धुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा। जुन खोज्ने आकाशमा फाट्छ भनी राख्या थिए बाकसमा फाट्यो रुमाल धुँदा। तिमीले दिएको फाट्यो रुमाल धुँदा मेरो त जिन्दगी गयो रुँदा रुँदा।
अब अर्को ल है, यो त्यो छ नि सबै र बाख्रा काली पश्चिमी भाकामै छ नि, त्यो आउँछ त्यसको कुनै भाका?
हजुर हजुर
ल है त, जस्तो आउँछ त्यस्तै गाइदिनु त ल, हुन्छ।
हुन्छ गीत। हजुर हुन्छ। हे कलम नै ल्याउनु मसी नै ल्याउनु, कलम नै ल्याउनु मसी नै ल्याउनु, म लेख्छु कि लेख्दिन ओए झम्के गुलेली, म लेख्छु कि लेख्दिन ओए झम्के गुलेली। हे अरूलाई देख्छु 700 पटक, अरूलाई देख्छु 700 पटक, मायालाई चाहिँ देख्दिन ओए झम्के गुलेली, मायालाई चाहिँ देख्दिन ओए झम्के गुलेली।
अब फेभरेट गीतहरू सुनौँ है त तपाईँका अझ है, तातो तातो खबरमा धेरै गाउनुपर्छ नि, फेरि घाँटी नै बस्ला है।
बस्दैन।
बस्दैन।
हजुर,
कुन गीत छ जस्तै अलिक पप खालको गीतहरू आउँछ?
पप खालको मुखमा राम राम बगलीमा छुरा चलाउनेलाई गाउँछु थोरै।
ल गाउनुहोस् त।
मुखमा राम राम बगलीमा छुरा चलाउनेलाई, हे मुखमा राम राम बगलीमा छुरा चलाउनेलाई, चोखो माया गर्छु भनी मुटु जलाउनेलाई, चोखो माया गर्छु सँगै जिउँछु मर्छु, अनि गर्नु गर्यो खेल तिम्रो मायामा, तिम्रो मायामा भयो ब्रेक फेल, तिम्रो मायामा भयो brake fail, brake fail, brake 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 fail.
ल है, Rap आउँछ क्या नानीलाई? ऱ्याप गीत आउँछ कि आउँदैन? भिटेन दाईहरूको
आउँदैन, मैले अलि बिगारेँ गीत।
होइन, ऱ्याप आउँछ?
होइन आउँदैन।
आउँदैन।
मैले कस्तो चोखो माया खेल्नु खेल्यो खेल भन, म त कस्तो कन्फ्युज।
ठिकै छ, ठिकै छ। ए ठिकै छ, ठिकै छ, ठिकै छ। अब अर्को पूर्वेली भाका आउँछ फेरि अर्को?
पूर्वेली दाइ म रुदीमा त गाउँथेँ खै अहिले याद खासै।
ल अब ठ्याक्क छोटो मिठो
पूर्वेली भन्दा भन्दा पनि अरू म पश्चिमेली नै गाउँछु।
ल गाउनुहोस् एउटा। ल
मायासँगै ताना र मन्दे तिमी बिना बाँच्दैन भन्दै कसम मैले माया जाल बुन्थे हजुर। मैले माया गरेको एउटै छन् उनलाई दिलको कोठामा थुन्थे हजुर।
अब मैले रोकेँ ल।
हजुर सालैजो त अब अगाडि केटाले गाएपछि मात्रै आउँछ, पछाडि
सालैजु आउँछ? ल त्यति भए पनि गाइदिनुहोस्। मैले केटाले चाहिँ मैले ल ल ल ल ल गाएँ लु है।
कसरी
अब तपाईँको टर्न।
न म कसरी आउँदैन,
आउँछ कुनै?
म आउँदैन दाइ, कन्फ्युज हुन्छु। अगाडि केटा गएको चाहिँ पछाडि केटीले छोपेकै हुन्छ प्रायः जस्तो सालैजोमा होइन, त्यही भएर म दाइले गाएपछि पछाडि मैले छोप्ने भएँ,
छोपिदिनु त शक्तिले। हो त्यस्तो गाइदिनु त्यसो त्यहाँबाट।
म त आउँदैन।
खोला
सालैजो बगेको सुसाउँदै
मन बुझाउँदै
बसे मन बुझाउँदै,
हो नि र माया ख्याल होइन साँचो सालै जो
सालै जो बसे मन बुझाउँदै,
ए मायासँग भेट होला भनी हिजो राति देखेर सपनी, मायासँग भेट होला।
मायासँग भेट होला भनी हिजो राति देखेछु सपनी।
ल है, यति गरौँ ल।
खै म नयाँ सुने है त्यो गीत।
तातो खबर हेर्नुहुने दर्शकहरू सामु पश्चिम आसाम जिल्ला सुदूरपश्चिम काठमाडौँ आएर गीत सङ्गीतमा केही गर्छु, केही भविष्य यहीँ बनाउँछु भनेर आउनुभएको सानी 16 वर्ष मात्रै पुग्नुभएको छ, 11मा पढ्दै हुनुहुन्छ चेली। आज मैले तातो खबरमा लिएर आएको छु। यो माइक अब म नानीलाई नै दिनेछु। दर्शकलाई कसरी भन्दा कसरी भन्नुहुन्छ र दर्शकले कसरी नानीलाई सपोर्ट माया गर्नुहुन्छ। अब यो भाग्य दादाले बोकेको माइक नानीले समातेर यता सिधा दर्शकतिर हेरेर तपाईँले नै भनिदिनु पर्यो है। हुन्छ, पक्न त म मिलाइदिन्छु है त। ल यो तारै निस्केछ, दादा पनि ढङ्ग त भएकै हो नि त। ल है त, ल हुन्छ। अब यता क्यामेरा मिलाइदिनु पर्यो है त टक्क।
हजुर
ल के भन्नुहुन्छ अन्तिममा दर्शकलाई
भनौँ।
भन्नुहोस्।
सर्वप्रथम त म तातो खबर,
यहाँनिर हेर्नु हुन्छ, हजुरले सिधा हेर्नु हुन्छ।
सर्वप्रथम त म यहाँसम्म मलाई दुई शब्द राख्न पाउँदा र मैले आफ्नो प्रतिभा यहाँसम्म देखाउन पाउँदा मलाई सपोर्ट गर्नुहुने भाग्य दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एकदमै अछाम भन्ने एउटा विकट जिल्लाबाट काठमाडौँमा केही गर्छु भन्ने साहस र हिम्मत बोकेर दृष्टिविहीन समेत हुँदा पनि यहाँसम्म यो स्थानमा अहिलेसम्म पुगेको छु। तपाईँहरू सम्पूर्ण दर्शक जुन स्वदेश विदेश जहाँ हुनुहुन्छ यो तातो खबरमा यो भिडियोलाई हेरेर मलाई माया गरिदिनु होला। अवश्य पनि तपाईँहरूले सक्दो सपोर्ट गर्नुहोला। मलाई केही सपोर्ट गर्नु नसके पनि मलाई एउटा साहस दिलाउनु होला भन्ने म भन्न चाहन्छु।
अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर डिसलाइक तपाईँ नै भनिदिनु है दर्शकलाई मात्रै भाइ है।
हजुर, यो तातो खबरको यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गर्नुहोला, सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सनुहोला। Thank you so much.